धन कमाउन सकिएन भने नि भन्न त के भन्नु हैन। आमा बाबाले पनि आफ्ना सन्तानलाई भेद गरेको कति उदाहरण, कैयन उदाहरणहरू छन्। एउटा सन्तानले अलिकति कम्ती कमाउँछ, अर्को सन्तान सहरमा बस्छ, अलि धेरै कमाउँछ भने घरमा बसेर दिन रात ती बाआमाको सेवा गरोस्, दिन रात घोटिएर ती बाआमालाई सहयोग गरोस्, काममा सघाओस्। दसैँ आउँछ, दसैँमा टीका लाउँदाखेरि आशीर्वाद दिनु पर्यो भने त्यो घरमा बसेको छोरोले गाली नै खान्छ। त्यो टाढाबाट यसो एउटा पोको केही खानेकुरा बोकेर आयो भने त्यसले धेरै आशीर्वाद पाउँछ। यो हाम्रो समाजको यथार्थ हो। तपाईहरू यसरी बटारिरहनु भयो भने म फेरि एकछिन रोक्छु है, नबटारिनु होला, धेरै आनन्द बसेर सुन्नु होला एकछिन। तपाईहरू अगाडि बटारिनु भयो, हिँडिरहनु भयो भने अलिक गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ कथा गर्नलाई, भावै भङ्ग हुन्छ। नानी बाबुहरूलाई पनि एक ठाउँ राख्नु होला। आनन्दकन्द भगवानको।